आँट छ, डिस्टर्ब नगर्दैदेखि बनाउनुहुन्छ। क्षमता भएको व्यक्ति भनेर भोट हालेर पठाएको हो हामीले। होइन, त्यसमा त मरिगई एक होइन, दुई होइन, तिन होइन, खोलो खोलेर यस्तो भएको होइन। खोलोलाई व्यवस्थापन गरेर लान नसकेर हो, खोलोको भाग नछोडेर हो।
खोला
खोलो चाहिँ बस्तीमा छिरेको पक्कै पनि होइन, बस्ती चाहिँ खोलामा छिरेको हो।
बस्ती चाहिँ खोलामा छिरो।
सबै ठाउँमा जितेको यसै गरी छ। प्रकृतिसँग हामीले सक्दैनौँ, जति जिते नि हामीले सक्दैनौँ। त्यो नसकिसकेपछि अब हुने यस्तै हो। अब यो नीति नियम अनुसारको चाहिँ काम गरेको भएदेखि यो समस्या हुँदैन थियो। हामी जनतालाई पनि जित्नै पर्छ, खोलातिर छिर्नै पर्छ।
दिदीको नाम?
मेरो नाम शशि रायमाझी।
आज यहाँ बाढी पसेर वितण्ड मचायो है
वितरण हाम्रोमा चाहिँ मचाएन, हाम्रो चाहिँ यो खोलेकोदेखि मचाएको छैन, भरि भएर चाहिँ आइरहेको छ।
तपाईँहरूकोमा मचायो।
अनि राति उठेर नि लगभग 3-4 घन्टा हेरेर बसेको, कहाँ कहाँ कति क्षति गर्यो होला, कसलाई के के गर्यो होला यसले भन्दै। अनि बिहान 4 बजेदेखि सुतेको हो। अनि हाम्रोमा चाहिँ छिरेन, ओखलढुङ्गे स्टोरबाट यस्तो छिर्ने ठाउँमा छ।
अब यहाँ अगाडि त आवत जावत गर्ने बाटो नै बन्द भएको रहेछ होइन, किन यस्तो समस्या बारम्बार आउँछ होला जस्तो लाग्छ?
यो समस्या बारम्बार आउँछ भने त पहिले अब यो नीति नियम अनुसारको चाहिँ काम गरेको भएदेखि यो समस्या हुँदैन थियो। हामी जनतालाई पनि जित्नै पर्छ, खोलातिर छिर्नै पर्छ। अब सरकारी नियम पनि अब कडा होइन, मनपरी गरिदिने, यसको मापदण्ड त छ नि। यो मापदण्डमा हामी जनता पनि जान नचाहने, अनि अरूलाई पनि अब स्थानीय सरकारले पनि खासै मतलब नगरिदिएको र नक्सा पास गरिदिने, ठ्याक ठ्याक घर बनाइदिने, छेउछेउ जाने उतैतिर।
खोला
खोलो चाहिँ बस्तीमा छिरेको पक्कै पनि होइन, बस्ती चाहिँ खोलामा छिरेको हो।
बस्ती चाहिँ खोलामा छिरो।
सबै ठाउँमा जितेको यसै गरी छ। तर एउटा कुरो के चाहिँ ख्याल गर्नुपर्छ, प्रकृतिसँग हामीले सक्दैनौँ, जति जिते नि हामीले सक्दैनौँ। त्यो नसकिसकेपछि अब हुने यस्तै हो। अनि गुनासो गरेर मेरो लग्यो तेरो लग्यो भन्ने ठाउँै छैन।
बालेन शाहले जुन किसिमले बालेन शाहले यो खोला खोले नि, खोला खोलिसकेपछि समस्या चाहिँ अलिक कम भएको हो।
अलि होइन, हाम्रो त 100% कम हो। हाम्रो त अब बनाइदिनुहुन्छ भनेर आश छ, बनाइदिनु पनि हुन्छ, बनाउनुहुन्छ। आँट छ, डिस्टर्ब नगर्दैदेखि बनाउनुहुन्छ। क्षमता भएको व्यक्ति भनेर भोट हालेर पठाएको हो हामीले, त्यस कारणले बनाइदिनुहुन्छ। अब हिउँद लगाएपछि अब यो 1-1.5 महिना कुर्ने, त्यसपछि बनाइदिनुहुन्छ। अनि आश छ यो बन्छ, राम्रो हुन्छ, बनाउनु पर्छ। सबैजनाले गर्न लागेको काममा कसैले पनि टाङ नअडाइकन गर्न दिनुपर्छ। जाने भनेको क्षतिपूर्ति हामीले पनि कस्तो छ भन्दाखेरि मेरो त त्यहाँबाट यसो छिर्नुपर्छ, खोलामा पर्दैन। हामीले पनि पहिला 3 फिटमा किनेको 8 फिट, 13 फिट, 20 फिट, यसपालि 20 फिट गरेको छ हाम्रो। हामीले पनि पटक पटक खोल्दा हामीलाई पनि चित्त दुख्यो होला नि, तैपनि हाम्रै लागि हो, होस् भनेर खोलेको छ। हाम्रो चाहिँ ठुलो 20 फिटको बाटो बनाएको छ। यसपालि चाहिँ खोलो भरिभर आउँदैन, छिरेको छैन, आनन्द लागेको छ। नत्र कति पस्थ्यो, कति सोर्नु, रुन मात्रै सकिन थियो। एक हप्ता लाएर सोर्यो, फेरि अर्कोचोटि आउँथ्यो, ठेलिसक्थ्यो। गुम्बादेखिको दिशा पिसा सबै छिर्थ्यो, बिजोग थियो।
यहाँ
अहिले त यति खुसी लागेको छ खोलो खोलेर सनक्क जान्छ, भरि आउँछ, सनक्कै गइरहेको छ।
कतिपयले चाहिँ अनि खोलो खोलेकै कारण फेरि पनि यस्तो भयो भन्छन्।
होइन होइन होइन, त्यसमा त मरिगई एक होइन, दुई होइन, तिन होइन, खोलो खोलेर यस्तो भएको होइन। खोलोलाई व्यवस्थापन गरेर लान नसकेर हो, खोलोको भाग नछोडेर हो। हाम्रो भुँडीमा जति अट्छ त्यति हाल्ने त, अनि त्यहाँबाट धेरै हाल्यो भने त फुट्छ त, त्यही हो नि। यो त एकदमै जितेर बिग्रेको हो, सबै हाम्रै लागि हो, बनाउनु पर्छ। अलिकति कसमस गरेर हामीले पनि छोड्नुपर्छ। अब सबै ठाउँमा त्यसै गर्दै लाने, यो बन्छ, यो बनाउनु पर्छ।
यहाँ कतिपयले चाहिँ भन्छन् यो बुढा नीलकण्ठ र काठमाडौँ महानगरपालिका बिच तालमेल नमिलेर यस्तो भएको भन्ने खालका कुराहरू।
बुढा नीलकण्ठ कहिले मिलाउँदैन त, हाम्रो अब यतापट्टिको त मिलाउने हो। पहिलाको त हाम्रो नि समस्या थियो। अहिले बालेन शाह मेयर आइसकेपछि हामीले चुनेर पठाइसकेपछि काम चाहिँ गर्न खोजे हो, हुने पनि हो, नगर्न दिएको हो। अब उतापट्टिको मान्छे खोल्दै नखोल्ने, बाटो चाहिँदैन, बाटो त चाहिन्छ नि, बाटो चाहिँदैन सर, बाटो त चाहिन्छ नि, हामी नै हिँड्ने हो नि, बाटो चाहिन्छ के, जान्छ हो, जमिन अलिकति जान्छ, घर चाहिँ कसैको नफुटोस् भन्ने लाग्छ, फुट्नेहरूको मुआवजा दिनु होइन, तर जमिन छोड्दा दुःख मनाउ गर्नु पर्दैन, अलिकति छोडेर जानुपर्छ क्या।
यो समस्या भनेपछि जनता आफैले निम्ति आएको रहेछ।
जनता आफैले निम्त्याएको हो। अब यस्तो हुन्छ, जनप्रतिनिधि हामीले एकचोटि चुनेर पठाउँछौँ, 4-5 वर्ष बस्नुहुन्छ, जानुहुन्छ, हो कि भन्नु त। हामी त नखुस्किन्जेल कि त बेचेर हिँड्नु पऱ्यो, नखुस्किन्जेल बस्ने हो नि त।
त्यसमा चाहिँ जनताले विचार गर्नुपर्छ पर्दैन। मिचेर त उयो खोल्दैतिर गएपछि त मलाई नबगाएर कसले लान्छ, कसलाई लान्छ त? मलाई नै लान्छ।
के भन्नुहुन्छ त मेयर बालेन शाहको यो सराहनीय कामलाई कसरी निहाल्नु भएको?
एकदमै खोलिदिएकोमा धन्यवाद छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ। अब बनाइदिनु, त्यसको पनि अझै धन्यवाद लिनका लागि बनाइदिनुहुन्छ भन्ने आशा छ, बनाइदिनुहुन्छ। कसैले डिस्टर्ब गरेन भने यो बनेर पनि गइसक्थ्यो। अब उसले महानगरले खोल्यो, अब ऊ गर्न चाहिँ बनाउने काम चाहिँ अर्कोलाई दियो, यसले समस्या हो। अब कि त हाम्रै महानगरले बनाउन पाउनु पर्यो हाम्रोपट्टि। अब उहाँहरूको के गर्नुहुन्छ, उहाँहरूको समस्या।
आफ्नो आफ्नो तर्फ चाहिँ राम्रो बनाउनु,
राम्रो बनाउनु पर्यो। हामीले भोट हाल्यो ताल खुइलिने गरी बसेर भोट हाले पठाए के काम? उतापट्टिको जनताले पनि भन्नु पर्यो आफ्नो मान्छेलाई। हामी त वडामा नि कुद्छौँ, भुवन लामा ठाने हामी त बेला बेला हामीलाई त मार्ने भयो भनेर कुद्छौँ, खोलिदिनु भनेर कुद्छौँ। त्यो हामीले खोलिदिनु भनेर खोल्या त हो नि, हाम्रै अनुरोधमा खोलिदिया हो खोल्न पनि।
हस् हस्
मेरियामा यस्तो खुसी लागेको छ कि यत्रो खोला आउँदा नि छिरेको छैन यसपालि। खुसी छु म त। बन्छ यो बिस्तारै बनाउनुपर्छ, हामी अनुरोध पनि गर्छौँ बनाउनलाई, बनाउनुपर्छ। सबै हामी तपाईँ हामी मिलेर बनाउन लाउनुपर्छ। तपाईँहरू जतिको मान्छेले चाहिँ देखाइदिनु भएर त यो थाहा हुने त हो नि, नत्र कि हामी घरैपछि कराउँदै कुद्दैनौँ। ठ्याक्कै तपाईँहरूसँग हो क्या रिलेटेड यो, तपाईँहरूले कराइदिएपछि भनिदिएपछि देखाइदिएपछि नै हो हामीलाई सहिलो हुने। यही हो। त्यसो भए।
हस्, धन्यवाद।